सार्वजनिक लेखा समितिको आइतबार बसेको बैठकले धादिङको बेनीघाट रोराङ गाउँपालिकासँग चिनिया ह्वासिङ कम्पनीले 50 वर्षसम्म जग्गा भाडामा लिन गरेको सम्झौता गैरकानुनी भएको ठहर गर्दै रद्द गर्न सरकारलाई निर्देशन दिएको हो। चिनिया लगानीमा निर्माणाधीन सिमेन्ट उद्योगको विवाद समाधानका लागि समितिले गठन गरेको सांसद लेखराज भट्ट नेतृत्वको उपसमितिले पेश गरेको स्थलगत अध्ययन प्रतिवेदनका आधारमा समितिले सम्झौता खारेज गर्न निर्देशन दिएको हो। त्यसैगरी समितिले उद्योगका लागि सडक निर्माण गर्दा वातावरणीय प्रभाव मूल्याङ्कनको अध्ययन गरेर मात्रै अघि बढाउन पनि सरकारलाई सचेत गराएको छ।
बेनीघाट रोराङ गाउँपालिकाले ह्वासिङ सिमेन्ट नारायणी प्रालीसँग गरेको जुन सम्झौता छ लिजमा दिने 50 वर्षको लागि 169 रोपनी जग्गा, त्यो चाहिँ गैर कानुनी भयो र त्यसलाई चाहिँ त्यो सम्झौता रद्द गर्न र त्यो कार्यविधि जुन छ कार्यक्षेत्रभन्दा बाहिर गएर बनाएको कार्यविधि चाहिँ रद्द गर्नको लागि चाहिँ एउटा निर्देशन गएको छ।
14 अर्ब 40 करोड लगानीमा निर्माण भइरहेको सिमेन्ट कम्पनीले स्थानीयको गुनासोलाई बेवास्ता गर्दै सडक निर्माण र विद्युत प्रसारण लाइनको काम अघि बढाएको थियो। बैठकमा उद्योग मन्त्रालयकी सचिव यामकुमारी खतिवड़ाले सिमेन्ट कम्पनीले उद्योग दर्ताको शर्त अनुसार काम गरे नगरेको कडा निगरानी राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जुन विषयमा हामीले आइईको रिपोर्ट स्वीकृत गरेका छौँ त्यो चाहिँ हामी स्पष्ट भएर नै प्लान्ट र मेसिनरीको गरेको र त्यसले चाहिँ थप सडकको सन्दर्भमा चाहिँ गरिनुपर्ने भनेर प्रतिवेदनमै पेश गरिएको अवस्था छ।
लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले स्थानीय जनताको गुनासोलाई सम्बोधन नगरी सिमेन्ट कम्पनीले काम गरेको पाइए कारवाही गर्ने बताउनुभयो।
लोकल मान्छेहरूलाई सोधिराख्दाखेरि यो धेरै ठुलो बाढी हो हामीले थाहा पाएसम्म भन्ने खालको कुराहरू पाएको छु मैले भन्छ। त्यही पनि योभन्दा ठुलो बाढी पनि आउन सक्छ।
सरकारले लगानी बोर्ड ऐन अनुसार नेपालमा सहज, सुलभ र गुणस्तरीय सिमेन्ट उत्पादन गरी निर्यात गर्ने गरी सिमेन्ट उद्योग स्थापना गर्न सरकारले चिनिया कम्पनीलाई अनुमति दिएको थियो।